नमस्कार अनि हार्दिक स्वागत अभिवादन हाम्रो मोफसल अनलाइन टिभीको एक अडियो कार्यक्रम बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि एउटा फरक विषयवस्तुमा चर्चा परिचर्चा गर्न, बहस गर्न, अन्तर्क्रिया गर्न उपस्थित भइसकेको छु। आज मैले अन्तर्राष्ट्रिय समाचार, अन्तर्राष्ट्रिय विषय लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। प्रसङ्ग रहेको छ दिल्लीमा भइरहेको हिंसात्मक आन्दोलनमा परी मृत्यु हुने त्यहाँका स्थानीय बासिन्दाको विषयमा र आन्दोलनको विषयमा। अहिलेसम्म भारतमा भड्किएको साम्प्रदायिक दङ्गामा परी 34 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय समाचार समितिले जनाएको छ। अझै पनि कतिपय इलाकामा हिंसक समूह डुलिरहेको, खास गरी दिल्लीको उत्तर पूर्वी भागमा छिटपुट हिंसाको विवरण प्रहरीले दिएको छ। हिन्दू र मुस्लिम समुदाय बीचमा थप झडप हुन नदिन हजारौंको संख्यामा दङ्गा प्रहरी तथा अर्धसैनिक फौजले गस्ती गरिरहेको जानकारीमा आएको छ। आइतबार नागरिकता कानुनका पक्ष र विपक्षमा रहेका बीच सामान्य झडपबाट सुरु भएको झडप साम्प्रदायिक दङ्गाको रूपमा परिणत भएको थियो। हिन्दूहरूको हतियारधारी भिडले खुल्ला रूपमा दङ्गा फैलाउँदै गर्दा प्रहरीले केही नगरेको आरोप मुस्लिम समुदायले लगाएको थियो। उता प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै हिन्दू र मुस्लिम दुवै समुदायलाई शान्ति र भाइचारा कायम राख्न आह्वान समेत गर्नुभएको थियो। अभद्र भिडले एकजना मुस्लिम पुरुषलाई राष्ट्रगान गाउन लगाएको र अर्का मुस्लिम युवालाई निर्मम कुटपिट गरेको भिडियो र तस्बिर भाइरल भएपछि अझ स्थिति तनावग्रस्त बन्न पुगेको थियो। हाल दिल्लीमा जारी हिंसाको भारतको सबैभन्दा नराम्रो दुईवटा साम्प्रदायिक दङ्गासँग तुलना गरिएको छ। सन् 1994मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई सिख समुदायका अङ्गरक्षकले मारिदिएको विरोधमा सिख विरोधी दङ्गामा करिब 3000 सिख मारिएका थिए। सन् 2002 को गुजरातमा भएको रेल आगलागीमा 60 जना हिन्दू तीर्थयात्रीहरूको मृत्यु भएपछि फैलिएको दङ्गामा करिब 1000को मृत्यु भएको र अधिकांश मुस्लिम समुदायका थिए। धर्मले हामीलाई समाजको अनुशासित मार्गमा चल्नुपर्ने सन्देश प्रवाह गर्छ। धर्म नै पहिचान हो अनि अस्तित्व। यो संसारमा रहेका प्रत्येक मानवलाई स्वतन्त्र रूपले आस्था राख्ने, चयन गर्ने र श्रद्धा गर्ने पूर्ण अधिकार छ। आज संसारमा यही धर्मका कारणले मन चुडिएको छ, एकता टुटेको छ, सोच सङ्कीर्ण बनेको छ। यो तेरो यो मेरो भन्ने भिन्नताको सीमा कोरिएको छ। देश तब बन्छ जहाँ हामी सभ्य, अनुशासित र सत्य मार्गमा चल्ने चेतना पूर्ण भएका मान्छे बीचमा पूर्ण एकता हुन्छ। यहाँ भाइ भाइ जुदाएर फोहोरी राजनीति गर्ने र अरूको लासबाट आफ्नो महल खडा गर्ने, धर्मको नाममा दमनको नाममा एकअर्कालाई आक्रमण गर्ने, हत्या गर्ने वास्तवमा मान्छेको नाममा कलङ्क हुन्। ती जुनै धर्मका भए पनि, जुनै विचार र आस्था राख्ने भए तापनि सजायका भागीदार रहनेछन् र हुन्छन्। एक विकसित देश तब मात्र कल्पना गर्न सकिन्छ जहाँ संस्कार, सभ्यता र धर्मको पूर्ण मिलन हुन्छ। कामना गरौँ मान्छेको बुद्धिको घैँटोमा विवेकको प्रकाश परोस् र धर्मको नाममा भड्किएको साम्प्रदायिक दङ्गा चाँडै निभेर जाओस्। हाम्रो कामना र अनुरोध पनि रहेको छ। यदि हामी धार्मिक छौँ र धर्मलाई अनुसरण गर्छौँ भने यस्तो समाजको कल्पना गरौँ जहाँभित्र भिन्नता नहोस् र चेतनाको पूर्ण रूपले विकास भएर जाओस् मानवमा। आजको श्रृङ्खलाबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट, सल्लाह सुझावहरू प्रेषित गर्न नभुल्नुहोला भन्दै तपाईँको आफ्नै भाइ छोरा नाति कार्यक्रम बहसबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।